यो सङ्कट भनेको कुनै एकाध सहकारीमा कुनै एक दुईवटा सहकारीले बदमासी गरेर आएको समस्या होइन। यत्रो 33,000 सहकारीहरू जन्मिरहँदाखेरि सरकारले पहिल्यै सोध्नु पर्थ्यो, राज्यले पहिल्यै सोध्नुपर्छ के 33,000 सहकारीलाई हामी व्यवस्थापन गर्न सक्छौँ, त्यसको संरक्षण गर्न सक्छौँ, त्यसलाई सुशासनमा ल्याउन सक्छौँ भनेर चाहिँ त्यो पहिल्यै क्वेसन गर्नु पर्थ्यो। जन्माएपछि संरक्षण गर्नुपर्छ, हुर्काउनुपर्छ।
कार्यालय बन्द हामीले गर्नु हुँदैन। कार्यालयमा बसेर हामीले सर्भिस दिनुपर्छ, सेवा गर्नुपर्छ। हामीले हाम्रा चाहिँ सदस्यहरूलाई निराश बनाउनु हुँदैन भन्ने कुरा पनि साथीहरू सचेत हुनुहोला। अब यो आन्दोलनका चरणहरू विभिन्न ढङ्गले अगाडि बढ्दै जाने क्रममा जसरी अगाडि बढ्छ, यसको निकास जबसम्म निस्कँदैन, यो आन्दोलनले खोजेका मुद्दाहरू जबसम्म हामीले पाउन सक्दैनौँ, हामी त्यति बेलासम्म निरन्तर लागिरहने छौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउँदै।
हामी सहकारी कर्मीहरूले भिख माग्न गएछौँ सरकारसँग। हामी सहकारी कर्मीहरूले समय र तपाईँले हामीलाई केही ऋण स्वरूप पैसा देऊ, जो हामी बचतकर्ताको पैसा दिन्छौँ, त्यो पैसा पसिनाको रुपैयाँ फिर्ता गर्छौँ। यही देशको नागरिक होइन हामी। त्यही भएर बचतकर्ता सहकारी कर्मी सबै यो राष्ट्रको नागरिक भएको हुनाले सरकारको यो मुद्दा हो।
र अनि सदस्यको पैसा बिस्तारै क्रमशः फिर्ता गर्दै जाने हो। सदस्यको फिर्ता नगर्ने भनेको छैन। यो अभियानको 13वटा मागहरू पनि त्यही सदस्यको फिर्ता कसरी गर्न सकिन्छ भन्ने लक्षित रहेर जुन खालको यो माग राखिएको छ, त्यो मागमा पूर्ण समर्थन र पूर्ण ऐक्यबद्धता पनि म प्रकट गर्न चाहन्छु। हामीले धेरै मन्त्रीहरूलाई भन्यौँ, अब यो ऐन हामीलाई बाधक छ, नियमावलीलाई बाधक छ, त्यहाँ ऐनमा भएका कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण यी बनाउनु पर्यो भनेर हामीले पटक पटक भन्दाखेरि कुराहरू प्रत्येक ठाउँमा पुर्याएका छौँ, तर हुन्छ भनिन्छ तर लागू कहिले पनि हुँदैन।